नमस्कार, म दिपेन्द्रअश्रुमाली। मेरो आफ्नै कुखुरा खोरमा दाना दिउँसोको 12 बजे कुखुराको दाना हाल्ने टाइम, लोकल कुखुराको। यता पनि कुद्दैछ चारो खानको लागि, हेर्नलाई चारो खानको लागि कुखुराहरू भटङटङ गर्दैछ, हेर्नु होला। यो लोकल कुखुराहरू। यो चाहिँ मेरो अन्डा पार्दै गरेको पोथीहरू हो, 8 महिनाको पोथीहरू। दिनमा 3 पटक चारो दिइन्छ, 12 बजे, दिउँसो 12 बजे, बिहान 7 बजे र बेलुका 5 बजे दाना दिइन्छ। यो चाहिँ लोकल कुखुरालाई यो दाना चाहिँ लेयर्सको अन्डा पार्ने कुखुराको दाना हो। यो लेयर्सको अन्डा पार्ने कुखुराको दाना, यो चाहिँ अलिक सस्तो पर्छ। अर्को ब्रोइलरकोलाई 2800-2600 पर्दाखेरि यो चाहिँ 2000मा पाइन्छ। यो सस्तो छ। तपाईँहरू पनि यो दाना खुवाउनु भयो भने पनि हुन्छ, सस्तो खालको दाना। ब्रोइलरको दाना खुवाएर अलिकति फाइदा हुँदैन, लेयर्सको दाना खुवायो भने अलिक सस्तो पाउँछ। अनि यो दानामा मकै पनि थोरै मिसाएर खुवाउँदा हुन्छ। अनि यस्तो खालको दाना तपाईँहरूकोमा पाउँदैन, ब्रोइलरको मात्र पाउँछ भने ब्रोइलरको दाना 40%, लगभग 50%, 40% र अनि त्यहाँ मकैको च्याख्ला 50% अथवा 60% मिसाएर खुवाउँदा पनि हुन्छ। मकैको च्याख्ला अलिक सस्तो पर्छ। यो लेयर्सको दाना पाइएन भने चाहिँ त्यसरी खुवाउँदा हुन्छ। यो लोकल कुखुराको यो अन्डा पार्ने पोथीहरूलाई दाना खान्छ भन्नेमा धेरै दाना दिनु हुँदैन। अनि लेयर्सको दानाभन्दा अर्को ब्रोइलरको दाना धेरै खुवाइयो भने पनि बोसो लाग्छ र यिनीहरूले अन्डा पार्दैन। त्यही भएर यिनीहरूलाई चाहिँ हामीले ब्रोइलरको दाना पनि खुवाउनु भएन, अनि अर्को धेरै बोसो आउने चिजहरू पनि खुवाउनु भएन र धेरै दाना पनि खुवाउनु भएन। लेयर्सकै दाना हुन्छ, लेयर्स कुखुराको अन्डा पार्ने कुखुराको दाना हुन्छ, त्यो दाना लिएर खुवाउनुपर्छ दिनको 100देखि 110 ग्रामको दरले। यहाँ हेर्नु होला, यो पोथी चाहिँ ओथारा बसिरहन्छ, मेरो ओथारा बसेको छ। ऐ ऐ निक्ले, एउटा अन्डामा ओथारा बसिरहन्छ। अहिले निकालिदिनुपर्छ यिनीहरूलाई, ओथारा बस्न दिनु हुँदैन। ओथारा बसे पनि यिनीहरू चाहिँ यहाँ माथि आएर बस्छ, अन्डा पार्छ यहाँ, अनि यहाँ अन्डा पार्छ। अहिले भरे एकछिनमा भाले आए हेर्नु होला। यहाँ चाहिँ मेरो 150 लगभग 200वटा जति छ टोटल्ली भाले पोथी गरेर। 100वटा पोथीको लागि, अन्डा पार्ने पोथीको लागि, अन्डा पार्ने मात्रको लागि त गाह्रो भएन। 100वटा पोथी जुन हामीले बच्चा निकाल्नको लागि 100वटा पोथी पार्यो भने कम्तीमा पनि 10वटा भाले राख्नुपर्छ। 10वटा पोथीको लागि एउटा भाले, त्यति भयो भने मात्र हामीले बच्चा निकाल्नु सक्सेस भइन्छ कुखुराको ह्याचिङ गरेर, नत्र सकिँदैन। धेरै साथीहरूले सोध्नुहुन्छ कुखुराको यो लोकल कुखुराको दाना चाहिँ कस्तो खुवाउने भन्ने। लोकल कुखुराको दाना चाहिँ मैले अघि भनिगएँ, तपाईँहरूले लेयर्सको दाना खुवाउँदा पनि भयो। अनि अर्को कोइलरकै लागि भएको भनेको दाना हुन्छ, कोइलरकै, यो कोइलर अथवा लोकल कुखुराको लागि, गिरिराजको लागि दाना हुन्छ, त्यो दानाहरू पनि तपाईँहरूले खुवाउनु सक्नुहुन्छ। तिनीहरू दाना सस्तो हुन्छ। ब्रोइलरको मात्र खुवाएर फाइदा हुँदैन, हामीलाई 4 महिनासम्म पाल्नुपर्ने हुन्छ। त्यही भएर यो दानाहरू खुवाउनुपर्छ, मकैहरू खुवाउनुपर्छ, अनि घाँसहरू पनि खुवाउनुपर्छ यिनीहरूलाई।
घाँसहरू यिनीहरूले धेरै खान मन पराउँछ, घाँस भयो भने झनै राम्रो हुन्छ, हेर्नु होला। अनि अर्को कुरा हेर्नुलाई यसरी कुखुरा यसरी बास बस्नको लागि यसरी टाँड हालिदिनुपर्छ, यही तरिकाले टाँड हालिदिनुपर्छ। अनि यहाँ माथि बास बस्छ कुखुराहरू। अनि बाक्लो ठाउँ साँघुरो भयो भने पनि यस्तो बनाइदिनु सक्नुहुन्छ। तल बस्ने तल बस्छ, भुइँमा बस्ने भुइँमा बस्छ, भुइँमाथि बस्ने भुइँमाथि बस्छ। अनि अर्को कुरा के हुन्छ भने यहाँ चाहिँ यो मेरो भुइँमा चाहिँ भुस त्यति धेरै छैन। भुस काठमाडौँमा अलिक पाउनु गाह्रो भएर मैले त्यति भुस हालेको छैन। तर यहाँ सकेसम्म धेरै भुस हालेको राम्रो, अलिक अलिक बाक्लो भुस हालेको राम्रो। यो त अब पुरा माटै माटो भइसकेको छ, अलिक भुस हालेको राम्रो, अलिक धेरै भुस हाल्दा राम्रो हुन्छ। तपाईँहरूकोतिर चाहिँ भुस पाउँछ भने भुस हाल्नु होला अलिक धेरै। अनि हरेक दिन स्प्रे गर्नुपर्छ, हेर्नु होला। खोर बनाउनु लागि त्यति गाह्रो हुँदैन। कुखुरा खोर बनाउनु लागि यस्तो हेर्नु होला, यो बिचको चाहिँ यो काठमाडौँमा चाहिँ 10 देखि 11 फुटसम्मको बनाउँदा हुन्छ, 10 देखि 11-12 फुटसम्मको यो बिचको राख्दा हुन्छ। अनि त्यो सँगसँगै अर्को यो हेर्नु होला, यो छेउको 5 देखि 6 फुटको राख्दा हुन्छ काठमाडौँमा चाहिँ। तर तराईतिर हो भने चाहिँ अलिकति अग्लो बनाउनु पर्ने हुन्छ, अलिक अग्लो बनाउनुपर्छ तराईमा चाहिँ, किनकि अलिकति गर्मी हुन्छ, गर्मी हुने ठाउँमा चाहिँ अलिकति अग्लो बनाउनुपर्छ। अनि कुखुरालाई चाहिँ एउटा कुखुरा बराबर 1 स्क्वायर फिटको हिसाबले गर्नुपर्छ, त्यसरी नै गऱ्यो भने राम्रो हुन्छ। सारेर लान्छ, सारेर लान्छ।
अन्डाहरू कस्तो भएको थियो है।
जता गयो त्यतै जान्छ, अन्डा अन्डामा जान्छ।
एउटा मात्रै लानु ओसाएर बस्नु खोजेको यताको तान्छ।
एउटा देखेन त,